ओम श्री परमात्मने नमः। ओम श्री कुलदेवतायै नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आत्मा र मनको अन्तर। नमस्कार। आत्मा र मन दुवै मानव अनुभवका महत्त्वपूर्ण पक्ष हुन्, तर तिनीहरूको स्वरूप, कार्य र प्रभाव फरक छ। आत्मा अमर, स्थिर, शुद्ध र साक्षी हुन्छ, जसले सबै अनुभवलाई अवलोकन मात्र गर्छ, त्यसमा आसक्त हुँदैन। मन भने अस्थिर, परिवर्तनशील, विचार, भावना, इच्छा, स्मृति र कल्पनाले भरिएको हुन्छ, जसले दैनिक जीवनमा निर्णय, अनुभव र प्रतिक्रिया सिर्जना गर्छ। योग दर्शन र आध्यात्मिक अभ्यासले साधकलाई आत्मा र मन बीचको भिन्नता बुझ्न सहयोग पुर्याउँछ। यस ज्ञानले मानसिक शान्ति, स्पष्टता र आत्मनियन्त्रण हासिल गर्न मार्ग देखाउँछ, जसले जीवनलाई सन्तुलित, सुसंगत र आध्यात्मिक दृष्टिले समृद्ध बनाउँछ। आत्मा र मनको अन्तर। आत्मा अमर, शुद्ध, स्थिर र अपरिवर्तनीय हुन्छ। यसले चेतनाको रूप धारण गर्छ र साक्षीको रूपमा सबै अनुभवलाई अवलोकन गर्छ। आत्माले कर्म गरे जस्तै देखिन सक्छ, तर वास्तवमा यसले कुनै गतिविधिमा आसक्त हुँदैन। उदाहरणको रूपमा नदीको मूल पानीलाई लिन सकिन्छ, जहाँ सतहमा तरङ्ग उब्जिए पनि तलको पानी स्थिर रहन्छ। यसरी आत्मा शरीर र मनको बाहिरको स्थिर सत्य स्वरूप। मन अस्थिर, परिवर्तनशील, बहुआयामी हुन्छ। यसमा विचार, भावना, इच्छा, स्मृति र कल्पनाले भरिएको हुन्छ। मनले अनुभव गर्छ, निर्णय गर्छ, प्रतिक्रिया गर्छ र इच्छा उत्पन्न गर्छ। उदाहरणको लागि नदीको सतहमा उठ्ने तरङ्गहरू, छालहरूलाई लिन सकिन्छ। सतहमा लगातार परिवर्तन हुन्छ, तर तलको पानी स्थिर रहन्छ। यसरी मन र आत्मा बीचको भिन्नता बुझ्दा साधकले आफ्नो चेतना र विचारलाई नियन्त्रण गर्न सजिलो हुन्छ। आत्माको स्वरूप र स्वभाव। आत्मा अमर, शुद्ध, स्थिर र अपरिवर्तनीय हुन्छ। यसले चेतनाको रूप धारण गर्छ र साक्षीको रूपमा सबै अनुभवलाई अवलोकन गर्छ। अहिले जे जति भएको छ सबै साक्षी रूपमा हेरिरहेको हुन्छ। आत्मा पूर्ण र शान्त हुन्छ। कुनै बाह्य परिस्थिति यसलाई असर पार्दैन। यसले समय, जन्म, मृत्यु, सुख, दुःख जस्ता अनुभवहरूलाई पनि अवलोकन गर्छ, तर त्यसमा आसक्त हुँदैन। स्थान र भूमिका। आत्मा शरीर र मनको बाहिरको सत्य अस्तित्व हो, जसले जीवनका सबै घटनाहरूलाई अनुभव गर्छ। यसले कर्म गरेको जस्तो देखिन सक्छ, तर वास्तविकतामा आत्मा स्थिर र निर्लेप हुन्छ। उदाहरणको रूपमा हावा वा प्रकाश जस्तो यसले सधैँ स्थायी साक्षीको रूपमा रहेर सबै परिवर्तनको अवलोकन गर्छ। यसरी आत्माको वास्तविकता बुझ्दा साधकले आफ्नो चेतना र आत्मसाक्षात्कारतर्फ अग्रसर हुन्छ। मनको स्वरूप र स्वभाव। मन परिवर्तनशील, अस्थिर, बहुआयामी हुन्छ। यसमा विचार चल्छ, भावना चल्छ, इच्छा चलिरहन्छ, स्मृति हुन्छ र कल्पनाले भरिएको हुन्छ। मनले निरन्तर अनुभव र प्रतिक्रियाहरू सिर्जना गर्छ। यसको अवस्था वातावरण, परिस्थिति र भित्री भावनात्मक प्रतिक्रियामा निर्भर गर्दछ, जसले गर्दा मन स्थिर रहन सक्दैन, चञ्चल भइरहन्छ। यसको स्थान र भूमिका। मन शरीरको मानसिक प्रक्रियाहरूमा कार्यरत हुन्छ। अनुभव, निर्णय, इच्छा, मनोभाव उत्पन्न गर्ने मुख्य माध्यम नै मन हो। यसले मानिसको व्यवहार र कर्ममा सीधा प्रभाव पार्छ। उदाहरणको लागि नदीको सतहमा उठ्ने तरङ्ग जस्तै मन सतहमा लगातार चलायमान रहन्छ, तर तलको स्थिर पानी आत्मा जस्तो स्थिरता छैन। यसरी मन र आत्मा बीचको भिन्नता बुझ्दा साधकले आफ्नो विचार र मनोभावलाई नियन्त्रण गर्ने मार्ग पाउँछ। आत्मा र मनको तुलना। आत्मा स्थिर, शुद्ध र साक्षी हुन्छ भने यसले सबै अनुभवलाई अवलोकन गर्छ, तर त्यसमा कुनै आसक्ति राख्दैन। आत्माको स्वरूप अपरिवर्तनीय हुन्छ र समय, परिस्थिति वा भावनाबाट प्रभावित हुँदैन। उदाहरणको रूपमा नदीको मूल पानीलाई लिन सकिन्छ। सतहमा तरङ्ग आए पनि तलको पानी स्थिर रहन्छ। यसरी आत्मा शान्त र अविलक्षित रहन्छ, जसले साधकले स्थिर चेतना र आत्म साक्षात्कारको अनुभव दिन्छ। दोस्रो, मन भने अस्थिर, सक्रिय र परिवर्तनशील हुन्छ। यसमा विचार, भावना, इच्छा, स्मृति र कल्पना निरन्तर चलायमान रहन्छ। मनले अनुभव, निर्णय र प्रतिक्रिया सिर्जना गर्छ, तर स्थिर रहन सक्दैन। नदीको सतहमा उठ्ने तरङ्ग जस्तो मन सधैँ परिवर्तनशील रहन्छ। तलको स्थिर पानी आत्मा जस्तो शान्त र स्थिर हुँदैन। यस तुलना मार्फत साधकले मन र आत्मा बीचको भिन्नता स्पष्ट रूपमा बुझ्न सक्छ र आफ्नो चेतना नियन्त्रण गर्न सक्षम हुन्छ। मन।
मनोवैज्ञानिक साधन। मन हाम्रो सोच, भावना, इच्छा, प्रतिक्रिया, सम्झना, ध्यान आदि सञ्चालन गर्छ। मन परिवर्तनशील छ, भावनामा प्रभावित हुन्छ, तर डर, खुसी, रिस, मोह, इच्छा आदिले चल्छ। मनले निर्णय गर्छ जस्तो लाग्छ, तर वास्तविक मनले बनाउँदैन, मन केवल प्रतिक्रिया गर्छ। आत्मा। आत्मा स्थायी, अमर, अचल, शुद्ध चेतना हो। आत्मा देख्दैन, सुन्दैन, सोच्दैन जस्तो लाग्छ, तर सबै अनुभव र मानसिक क्रियाको आधार हो। आत्मा मात्र सत्य हो, सबै शरीर र मनका अनुभवको साक्षी हो। मुख्य भिन्नता यसको पछि स्थायित्व। आत्माको स्थिर अनश्वर हुन्छ, मन अस्थिर परिवर्तनशील हुन्छ। अनुभव, अनुभवको साक्षी हुन्छ आत्मा, मन अनुभव गर्ने र प्रतिक्रिया दिने हुन्छ। शान्ति, आत्मा अटुट शान्त हुन्छ, मन शान्ति अशान्ति दुवैमा असर हुन्छ। सम्बन्ध, आत्मा शरीर मनसँग सम्बन्धित तर भिन्न हुन्छ, मन शरीर र आत्मासँग सम्बन्धित र क्रियाशील हुन्छ। धर्म र सिद्धान्त, आत्मा मोक्ष र आत्मज्ञानका लागि केन्द्रित हुन्छ, मन कर्म, भावना, सोच, इच्छा, ध्यानका लागि केन्द्रित हुन्छ। निष्कर्षमा आत्मा हाम्रो वास्तविक स्वरूप हो, शुद्ध, स्थित र अमर। यसैले सबै अनुभवलाई अवलोकन गर्छ, तर कुनै कुरामा आसक्त हुँदैन। आत्माको पहिचानले साधकलाई स्थिर चेतना, मानसिक शान्ति र आध्यात्मिक स्पष्टता प्राप्त गर्न मार्गदर्शन गर्छ। मन र योग। मन भने अस्थिर र परिवर्तनशील हुन्छ, यसले अनुभव, विचार, भावना र प्रतिक्रिया उत्पन्न गर्छ। योग अभ्यासले साधकलाई मनलाई नियन्त्रण गर्न, शान्त पार्न र आत्माको स्थिर स्वरूपमा आधारित भएर जीवन व्यतीत गर्न सिकाउँछ। यसरी मन र आत्मा बीचको भिन्नता बुझ्दा साधकले आत्मसाक्षात्कार र मानसिक सन्तुलन हासिल गर्न सक्षम हुन्छ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।
नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।